सम्पूर्णमा नमस्कार। आज म यहाँहरू समक्ष त्रिभुवन विश्वविद्यालय अन्तर्गत एमएड तेस्रो वर्षमा विद्यार्थीहरूले पढ्न पर्ने एउटा विषय छ, बेसिक रिसर्च इन एजुकेसन। यसको कोड छ 532। यसको विद्यार्थीहरूलाई मैले एउटा रिसर्च प्याराडाइम भन्ने एउटा युनिट वानमा एउटा कन्सेप्ट छ, त्यसको बारेमा म आज यहाँ जानकारी गराउन गइरहेको छु। र विशेष गरी एमएड तेस्रो सेमेस्टरका विद्यार्थीहरू अथवा रिसर्चका कन्सेप्ट र रिसर्चका लागि अलिकति इच्छा राख्ने विद्यार्थी भाइ बहिनीहरूका लागि, रिसर्चरहरूका लागि यो विषय महत्त्वपूर्ण हुन सक्छ भन्ने विश्वास गरेर मैले यो तयार गरेको छु। र बिचमा यहाँ आज मेन टपिक्स भने के हो त भन्दा research paradigm. What is mean by research paradigm? अनुसन्धान पद्धति भनेको के हो? अनुसन्धान दृष्टिकोण भनेको के हो? रिसर्च प्याराडाइम भनेको के हो? हो, यो कुरा बुझ्नुभन्दा पहिले एउटा कुरा एकदम बुझ्न जरुरी छ कि हामीले यो संसारमा रिसर्चहरू हुँदै गर्दा विगतदेखि अहिलेसम्म कसरी रिसर्चहरू भएर आएका थिए भन्ने कुरा बुझ्नु जरुरी छ। प्राचीन समयलाई तपाईँले हेर्नुभयो भने रिसर्च गर्ने ढाँचा, तरिका के थियो भन्दाखेरि दार्शनिक चिन्तनहरूको आधारमा अथवा तर्कको आधारमा, अनुभवको आधारमा कुनै पनि कुरा हामी पत्ता लगाउने, त्यसलाई चाहिँ प्रुफ गर्ने गर्थ्यौँ। त्यसपछि आधुनिक युग, विशेष गरी 17औँदेखि 19औँ शताब्दीमा आइपुग्दाखेरि त्यो कन्सेप्टलाई छोडेर के आयो त भन्दा पोजिटिभिजम कन्सेप्टहरू आयो। र 20औँ शताब्दीमा आइसकेपछि पोस्ट पोजिटिभिजमको कन्सेप्टहरू आयो र इन्टरप्रिटिभिजमको कन्सेप्ट पनि आयो। र अहिले वर्तमानको समयमा क्रिटिकल थ्योरीको कुराहरू, प्राग्मेटिजमको कुराहरू, व्यावहारिक समाधानमा केन्द्रित विधिहरूको प्रयोग गरेर अनुसन्धान गर्ने एउटा कुरा आयो। र यसले के देखाउँछ त भन्दा विगतदेखि अहिलेसम्म रिसर्च गर्दाखेरि अनुसन्धान पद्धति, रिसर्च प्याराडाइम अथवा अनुसन्धान गर्ने तरिकाहरू स्थिर नभएर समय अनुकूल तिनीहरू विकसित हुँदै गइरहेका छन् भन्ने कुरा पहिला हामीले बुझ्नुपर्छ। र यसैको आधारमा अब रिसर्च प्याराडाइम भने के हो त भन्दा रिसर्च गर्ने तरिकाहरू, विधिहरू के छन् त? स्थिर छैनन्। तर रिसर्च प्याराडाइमभित्र हामीले तिनवटा कुरा हामी विशेष गरी अध्ययन गर्छौँ। त्यसले चासो गाइडलाइन केमा गर्छ त भन्दा तिनवटा कुरामा गर्छ। एउटा केमा गर्छ भन्दा रियलिटी, यथार्थ के हो, हैन? दोस्रो चाहिँ नलेज अथवा ज्ञान के हो, तेस्रो चाहिँ विधि, मेथड के हो, यसलाई कसरी बुझ्न सकिन्छ, यसलाई कसरी बुझ्नुपर्छ भन्ने कुराको गाइडलाइन कसले गर्छ त भन्दा रिसर्च प्याराडाइमले गर्छ। र यसलाई बुझ्ने कुरा र यसलाई बुझ्ने कुराको गाइडलाइन केले प्रदान गर्छ? रिसर्च प्याराडाइमले गर्छ। अब कुरा आयो रिसर्च प्याराडाइम पद्धति। थोमस कुनले डेभलप गरेको यो कन्सेप्ट, सबभन्दा पहिले थोमस कुनले यो कन्सेप्ट डेभलप गरे र त्यहाँ चाहिँ के कुरो थियो त भन्दा अध्ययन के गर्ने, यो अनुसन्धान प्याराडाइम अथवा अनुसन्धान जुन दृष्टि छ, यसले चाहिँ के कुराको सङ्केत गर्दछ त भन्दा हामीले अनुसन्धान गर्दाखेरि अपनाउने विश्वास, मूल्य, सिद्धान्त र विधिको समष्टि रूप। यदि प्याराडाइम जान्नुभयो, प्याराडाइमको कन्सेप्ट तपाईँलाई क्लियर भयो भने रिसर्च गर्दाखेरि तपाईँको बिलिभ के हो, विश्वास के हो, केलाई तपाईँले सत्य मान्नुहुन्छ, ट्रुथ केलाई मान्नुहुन्छ, भेल्यु केलाई दिनुहुन्छ, थ्योरी के हो, विधि के हो भन्ने कुरामा तपाईँ क्लियर हुनुहुन्छ। त्यो गाइडलाइन दिन्छ यसले। र यसरी समग्रमा हामीले के भन्न सक्छौँ भने रिसर्च प्याराडाइम भनेको के अध्ययन गर्ने भन्ने कुराको क्वेसन राइज गर्छ र यसले त्यसको गाइडलाइन दिन्छ। कसरी अध्ययन गर्ने भन्ने कुराको पनि यसले क्वेसन राइज गर्छ र गाइडलाइन दिन्छ। किन अध्ययन गर्ने कुनै पनि भन्ने कुरालाई यसले मार्गनिर्देशन गर्छ। भनेपछि तिनवटा कुरालाई मार्गनिर्देशन गर्छ। एउटा चाहिँ के अध्ययन गर्ने, कसरी अध्ययन गर्ने र किन अध्ययन गर्ने। यो तिनवटा कुराको मार्गदर्शन गर्ने जुन रिसर्चको एउटा कन्सेप्ट छ, त्यसलाई हामी के भन्छौँ भन्दा रिसर्च प्याराडाइम भनेर भन्छौँ। अब सरल भाषामा भन्दाखेरि अनुसन्धान कसरी गर्ने भन्ने जुन सोच छ, ढाँचा छ, त्यो नै रिसर्च प्याराडाइम। अब यहाँ यसभित्र केही महत्त्वपूर्ण कुराहरू छन्, यसको कम्पोनेन्टहरूको बारेमा हामीले जान्न जरुरी हुन्छ। र यहाँ चारवटा कन्सेप्ट छ, ओन्टोलोजी, इपिस्टोमोलोजी, मेथोडोलोजी अनि एक्जियोलोजी। यी चारवटा कुराको बारेमा मैले तपाईँलाई एउटा के जानकारी गराउन चाहन्छु भन्दाखेरि र मैले यहाँ तपाईँहरूलाई रिसर्च प्याराडाइमको बारेमा एउटा स्लाइड देखाएको छु र त्यहाँ तिनवटा चारवटा कुरा छ। मैले यो ग्रिक वर्डबाट आएको रिसर्च प्याराडाइम, यसको इपिस्टोमोलोजिकल मिनिङतर्फमा गइनँ। र विशेष गरी थोमस कुनले 1962मा एउटा बुक निकाले। त्यो बुकमा स्ट्रक्चर अफ साइन्टिफिक रिभोल्युसन भन्ने थियो र त्यसैको आधारमा उनले चाहिँ यो कन्सेप्टलाई अगाडि ल्याए। मैले यति कुरा राखेँ। अब यसपछि तपाईँहरूलाई मैले के जानकारी गराउँछु भन्दाखेरि यो यसभित्र research paradigm thinking on the basis of existing common belief हो भन्ने कुरा पनि हामीले बिर्सन हुँदैन। एउटा कुरा मैले यहाँ देखाउन चाहेँ र यसको मैले खास फोकसिङ गर्न खोजेको कुरा भने यसको कम्पोनेन्टहरू के के छन् त प्याराडाइमका है। प्याराडाइमका कम्पोनेन्टहरूमा चारवटा कम्पोनेन्ट चाहिँ महत्त्वपूर्ण छन्, यसको बारेमा जान्न छ भन्ने कुराहरू हुन्छन्। अथवा तपाईँले इथिकल कुरालाई कसरी लिनुहुन्छ प्याराडाइमभित्र, यो ग्रिक वर्ड हो भन्ने कुरा आयो जुन मैले गरिसकेँ। र थोमस कुन एउटा पपुलर बुक उनको के थियो भन्दाखेरि स्ट्रक्चर अफ साइन्टिफिक रिभोल्युसन भन्ने एउटा बुक थियो, त्यसमा उनले यो कन्सेप्ट लिएर आएका थिए। र त्यो कन्सेप्ट पछि क्रमशः यसमा चाहिँ समस्याहरूलाई कसरी बुझ्ने, कसरी सम्बोधन गर्ने बारेमा एउटा वैज्ञानिकहरू बीच साझा विश्वास र एक किसिमको सम्झौताको सेट तयार गर्ने काम चाहिँ यो थोमस कुनबाट भएको देखिन्छ। र प्याराडाइममा विशेष गरी कस्ता कस्ता कुराहरू आए त भन्दाखेरि a paradigm is a world view thinking on a basis of existing common belief। हामीले विश्वास, एउटा कमन विश्वास होइन, विश्व दृष्टिकोण भन्छ कि विश्व दृष्टि, त्यसको अवस्थित सादा विश्वासको आधारमा हामीले केही कुरा खोज्छौँ भन्ने कुरा चाहिँ यहाँ आएको छ। र यसमा चाहिँ सँगसँगै यसमा अब मैले यसका केही इलिमेन्टहरूको कुरा गर्न खोजेको थिएँ, जस्तै अहिले पनि मैले भने जस्तै यसका केही रिसर्च प्याराडाइमका कम्पोनेन्टहरू के के हुन सक्छन् भन्ने बारेमा मैले हजुरहरूलाई यहाँ थोरै देखाउँछु। यहाँ तिन चारवटा पोइन्ट छ। विशेष गरी मेटाफिजिक्स, जसलाई हामी ओन्टोलोजी भनेर पनि भन्छौँ। मेटाफिजिक्सले यथार्थ के हो भन्ने कुराको अध्ययन गर्छ। त्यस्तै इपिस्टोमोलोजी, थ्योरी अफ नलेज भन्ने छ, मेथोलोजी भन्ने छ, त्यसमा मेथोलोजीमा सँगसँगै अर्को 4 नम्बरमा एक्जियोलोजी भन्ने छ। अब यी चिज यिनीहरूको चाहिँ म थोरै जानकारी गराउन चाहन्छु कि अब मेटाफिजिक्स तत्त्व मीमांसा भन्छ यसलाई, theory of reality, theory of real study of nature of man, nature of universe, nature of truth, nature of existence in metaphysics, त्यसलाई हामी के भन्छौँ? मेटाफिजिक्स। यी चिजहरूको अध्ययन हामीले ज्ञान तत्त्व मीमांसा अन्तर्गत रहेर हामी अध्ययन गर्छौँ। यो एउटा थ्योरी अफ रियलिटी एउटा कम्पोनेन्ट हो रिसर्च प्याराडाइमको। यसभित्र के पर्छ त भन्दा कस्मोलोजी, जीव सृष्टि विज्ञान, जीवको सृष्टि कसरी भएको हो, यो आफै भएको अथवा अरू कसैले गरेको, क्रिएसन अर इभोल्युसन कसरी भएको भन्ने कुरा यसमा हामी अध्ययन गर्छौँ। त्यसभित्र थियोलोजीको कुरो पनि, धर्मशास्त्रको कुरो पनि आउँछ। त्यसले धर्मशास्त्रमा यहाँ के कुरा हेरिन्छ भन्दा ईश्वर एउटा छ कि एकभन्दा, ईश्वर एक छ अथवा ईश्वर एकभन्दा के छ बढी छ, अथवा ईश्वर जताततै छ कि ईश्वर कतै छैन भन्ने कुरा पनि हामीले यो यस कस्मोलोजी अन्तर्गत अध्ययन गर्छौँ। र ओन्टोलोजी ले के अध्ययन गर्छ त भन्दाखेरि वास्तविकताको अध्ययन गर्छ। What is reality भन्ने ओन्टोलोजीले अध्ययन गर्छ। What is the nature of reality भन्ने कुरो ओन्टोलोजीले अध्ययन गर्छ। अनि what is exist, के अवस्थित छ भन्ने कुरा को अध्ययन हाम्रो केले गरिन्छ? ओन्टोलोजीभित्र गएर हामीले अध्ययन गर्छौँ। अथवा स्टडी अफ रियलिटी नै वास्तवमा ओन्टोलोजी हो भन्ने। अनि त्यसपछि अब रियलिटीका पनि फेरि विभिन्न स्वरूप छन् कि रियलिटीभित्र पनि त हामी रिसर्च गर्दा कस्तो के विश्वास गरेर, एउटा सत्य छ भन्ने विश्वास गरेर हामीले रिसर्च गर्छौँ भने हाम्रो हरेक तरिकाहरू त्यही किसिमको हुन्छ। एकभन्दा बढी सत्य छ है भन्ने मान्यता राखेर तपाईँले रिसर्च गर्नुहुन्छ भने त्यो अर्को पाटो छ। मेनी रियलिटीहरू छन् भनेर अध्ययन गर्नुहुन्छ भने तपाईँको त्यो रिसर्च गर्ने तरिका चाहिँ फरक हुन्छ। हो, यो सम्पूर्ण कुराको ढाँचा केले दिन्छ? रिसर्च प्याराडाइमभित्र हामीले प्राप्त गर्छौँ। त्यसले गाइडलाइन गर्छ। तपाईँ ओन्ली ओन रियालिटीबाट जाने हो भने त्यसको चाहिँ नि नलेज के हुने, त्यसको मेथड के हुने, त्यसको चाहिँ एक्जियोलोजी के हुने, ती सबै कुराहरूको गाइडलाइन चाहिँ केले गर्छ त भन्दा तपाईँले रियलिटी कस्तो मान्नुहुन्छ, कस्तोलाई सत्य मान्नुहुन्छ भन्ने कुराले तपाईँले भोलि गर्ने विधि तरिकाहरू के हुने भन्ने कुराको एउटा गाइडलाइन रिसर्च प्याराडाइमले दिन्छ।
अब मोनिजम भन्छ, ड्युलिजम भन्छ, प्लुरालिजम भन्छ, यो ओन रियालिटीलाई विश्वास गर्छ मोनिजम भन्छ, दुईटालाई गर्छ ड्युलिजम। यो किसिमको कुरा चाहिँ हाम्रो चाहिँ रिसर्च प्याराडाइमबाट हामीलाई थाहा हुन्छ। अर्को अब समग्रमा मैले चाहिँ तपाईँलाई ओन्टोलोजी भन्दा बित्तिकै एक्जिस्टेन्सको लागि वाट प्रश्न गर्छ यसले, के होइन, वाट प्रश्न गर्छ। अनि अर्को यसले मेटाफिजिक्सले के एक्जिस्टेन्सको लागि हाउ प्रश्न गर्छ, कसरी भन्ने प्रश्न गर्छ। अनि ओन्टोलोजीको सन्दर्भमा अहिले के छ भने फरक फरक ब्रह्माण्डबारे फरक फरक चिन्तनहरू ओन्टोलोजीले चाहिँ दिन्छ भन्ने कुरा मैले यहाँहरूलाई राखेँ। त्यस्तै गरेर अनि अर्को चाहिँ इपिस्टोमोलोजी, थ्योरी अफ नलेज भित्र पनि हामीले प्याराडाइमले एउटा गाइडलाइन के गर्छ भने how do we get the knowledge about the reality, होइन, हामी कसरी वास्तविकताको बारेमा ज्ञान प्राप्त गर्न सक्छौँ भन्ने कुरा इपिस्टोमोलोजी भित्रको विषय हो। What should we consider reality, हामीले रियालिटीलाई के विचार गर्नुपर्छ त, हामीले वास्तविकतामा के विचार गर्ने हो भन्ने कुरा यसभित्र पर्छ। गेनिङ नलेज अफ सोसियल रियालिटीको कुरा पनि यसमा पर्छ। Relationship between researcher and reality, तपाईँले कस्तो सत्य ठानेर अगाडि बढ्नुहुन्छ त्यही अनुसारका हरेक चाहिँ निचोडहरू तपाईँको आउने हो। How we can know about the social reality, हामीले कसरी बुझ्छौँ त, मैले सत्य एउटा सत्य छ भन्ने मान्छु कि दुईवटा भन्ने मान्छु कि तिनवटा भन्ने मान्छु, त्यसैको आधारमा मेरो के आउँछ, एउटा निचोड आउँछ र मेरो अनुसन्धान अगाडि बढ्ने हो। अब त्यसमा पनि नलेजहरू पनि विभिन्न खाले हुन्छन्, अनुभवबाट, अवलोकनबाट पेरियो नलेज भन्छ, एक्सपेरिमेन्टल नलेजहरू भन्छ। यसरी वेदका, उपनिषदका नलेजहरूका कुराहरू पनि छन्, त्यो इन्स्टिट्युटिभ नलेज भनेर भन्छ। त्यस्तै इन्स्ट्रुमेन्ट्स अफ नलेजभित्र पनि प्रतिपादित रिभिल्ड नलेजहरू छ, अथोरिटेटिभ नलेजहरू छ, यो विज्ञहरूबाट आएको नलेजहरू, वेदहरूबाट आएको नलेजहरू। यसरी हामीले नलेजका पनि विभिन्न शाखाहरू, नलेजभित्र पनि कहाँ कहाँ जाने भन्ने कुरा हाम्रो रिसर्च प्याराडाइमले एउटा गाइडलाइन गर्छ। र तेस्रो नम्बरको रिसर्च प्याराडाइमको इलिमेन्टमा मेथोलोजी, जुन विधि भनेर भनिन्छ, त्यो अति महत्त्वपूर्ण छ। What procedure or strategy we use to acquire the knowledge about the social reality. Social रियालिटीमा हामीले कस्तो खालको नलेज प्राप्त गर्न खोजेको, कस्तो नलेजलाई हामीले सत्य मान्न खोजेको हो भन्ने कुरा कुन विधिबाट थाहा पाउने हो, प्रोसेस, यसको प्रोसेस के हुने, मेथड के हुने, layout the find of social reality, कसरी हामीले सोसियल रियालिटी पत्ता लगाउँछौँ, कुन विधिबाट गर्छौँ भन्ने कुराको चाहिँ यसले गाइडलाइन गर्दछ। अनि एप्रोप्रिएट रिसर्च डिजाइन पनि यसले दिन्छ मेथोलोजीबाट, ठ्याक्क यसरी यसरी जाने, यो इन्स्ट्रुमेन्ट हुने, यो तरिका हुने भन्ने कुराको एउटा गर्छ। Understanding the principle for investigate social फेनोमेनाको थाहा पाउनका लागि पनि हामीलाई चाहिँ यसले सहयोग गर्छ। र अब अर्को चौथो नम्बरको एउटा कम्पोनेन्टको रूपमा एक्जियोलोजी, थ्योरी अफ भेल्यु, आचार मीमांसा, मूल्य मीमांसा भनेर जुन भनिन्छ, यसले चाहिँ इथिक्सको कुरो गर्छ, स्टडी अफ क्यारेक्टरको कुरो गर्छ। अनि एस्थेटिक्सको वाट अथवा क्राइटेरिया के को आधारमा मानेर हामीले कुनै कुराको विश्वास गर्ने, त्यसको भेल्यु के हुने, गोपन लजिकको कुरा आउँछ, what is logic, what is the logical मेथडको कुरा आउँछ। र समग्रमा के हो भने हामीले गोपनीयताहरू कसरी राख्नुपर्छ त, रिसर्चल इन्फर्मेसनहरू लिइसके त्यो कसरी राख्नुपर्छ भन्ने कुराहरू यसमा आउँछ। यी समग्र कुरालाई हेर्दाखेरि मैले हजुरहरूलाई अब के जानकारी गराएँ भने यो रिसर्च प्याराडाइम भन्ने जुन विषय छ यसमा विशेष गरी चारवटा कुरा आयो। एउटा चाहिँ ओन्टोलोजी, जसलाई हामी सत्य अथवा यथार्थ हेर्ने विज्ञान भनेर भन्छौँ। दोस्रोमा चाहिँ इपिस्टोमोलोजी, जसलाई हामी ज्ञानशास्त्र भनेर हामी भन्छौँ। यसले चाहिँ नलेजको कुराहरू यसमा आउँछ। त्यस्तै गरेर तेस्रोमा मेथोलोजी, जसलाई विधिशास्त्र भनेर भन्छौँ, र एक्जियोलोजी भनेको मूल्यशास्त्र। यी चारवटा कुराहरू कसरी कसरी तपाईँको मान्यता के छ, रियालिटीको मान्यता के छ, सिङ्गल रियालिटीलाई तपाईँले मानेर जानुहुन्छ, रिसर्चलाई अगाडि बढाउने हो, अथवा ड्युल अथवा एकभन्दा बढी रियालिटीलाई मानेर जाने हो, अथवा सत्य नै छैन भनेर जाने हो, अथवा हुन पनि सक्छ नहुन पनि सक्छ भनेर जाने हो भन्ने कुरा यो रिसर्च प्याराडाइमले गाइड गर्छ भन्ने कुरा मैले तपाईँहरूलाई राख्दै अब भोलिको क्लास, यसपछिको क्लासमा पोजिटिभिजम के हो, पोस्ट पोजिटिभिजम के हो, इन्टरप्रिटिभिजम के हो र यसमा रिसर्च प्याराडाइमले कसरी गाइड गर्छ भन्ने कुरालाई मैले तपाईँहरूलाई अर्को चाहिँ नि उसमा मैले क्लासमा जानकारी गराउने विश्वास दिलाउन चाहन्छु। र हजुरलाई यदि यो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला र विद्यार्थीहरूले यसलाई भरपुर रूपमा उपयोग गर्नुहोला भन्ने मैले आशा पनि राखेको छु। हस् त, नमस्कार।